मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ?
हेलो सरकार, मन्त्रीहरूको घुस काण्डका अडियोहरू बाहिर आएर पुष्टि भइसक्दाखेरि राजीनामा माग्दा पनि सुनवाई हुँदैन।
एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन।
अडियो घुस काण्डमा त मान्य मन्त्रीज्यूले राजीनामा दिनुभयो, तर 32 लाखको घुस प्रकरणको अडियो काण्ड आएको हप्ता दिन पुगिसकेको छ, न मन्त्रीज्यूले राजीनामा दिनुहुन्छ न नेपाल सरकारले बर्खास्ती गर्छ।
सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ।
भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ?
सरकार के हेरिराखेको छ सभामुख महोदय? त्यसो यो देशमा जताततै भ्रष्टाचार, जताततै अनियमितता, जताततै यत्र त्यत्र जनताको कुनै कुरा पनि आज सुनवाई भइराखेको छैन।
यसमा नजिकबाट यसो हेर्दा देउता भेट्न सहज छ, तर परराष्ट्र मन्त्री भेट्न गाह्रो छ सम्मानीय सभामुखज्यू।
टेरामक्स प्रकरणमा सम्मानित अदालतमा मुद्दा दर्ता भएर कानुनी रूपमा पद समेत निलम्बनमा परेका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले एउटा सरकारी कार्यक्रमको आयोजना गरेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरियो र शानका साथ रातो कार्पेट र ठुल्ठुला माला लगाएर मञ्चमा राखेर शानका साथ फोटो खिचेर जिल्ला प्रशासन कार्यालयका पेजबाट अपलोड गरिन्छ।
नेकपा एमालेका मान्यज्यूहरूले 2 वर्ष कुलिङ पिरियडको विरुद्धमा संशोधन दर्ता गराउनु भएको छ। यसले सम्मान्य प्रधानमन्त्रीमाथि पनि शङ्का उब्जन्छ, उहाँलाई पनि छानबिनको दायरामा ल्याउन म संसदीय छानबिन समितिलाई आग्रह गर्दछु।
अहिले सर्वोच्च पद छोडेर वडा अध्यक्षतिर ध्यान दिइराखेको देख्नमा आइएको छ। सरकारको ध्यान पुगोस्, सर्वोच्च जनताले निर्वाचित गर्ने सर्वोच्च पदमा पुगेको मान्छे वडा अध्यक्षमा फेरि नियुक्ति हुनु हुँदैन।
सम्माननीय सभामुख महोदय, संसदमा दिनै मान्य सदस्यहरूले सरकारमा रहनुभएका मन्त्रीहरूको घुस काण्डका अडियोहरू बाहिर आएर पुष्टि भइसक्दाखेरि राजीनामा माग्दा पनि सुनवाई हुँदैन। यो व्यथितिको क्रम यति मात्रै छैन। म एउटा अनौठो घटना सामान्यज्यू मार्फत संसदलाई जानकारी गराउन चाहन्छु। टेरामक्स प्रकरणमा सम्मानित अदालतमा मुद्दा दर्ता भएर कानुनी रूपमा पद समेत निलम्बनमा परेका व्यक्तिलाई प्रमुख जिल्ला अधिकारी सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीले एउटा सरकारी कार्यक्रमको आयोजना गरेर प्रमुख अतिथिका रूपमा आमन्त्रण गरियो र शानका साथ रातो कार्पेट र ठुल्ठुला माला लगाएर मञ्चमा राखेर शानका साथ फोटो खिचेर जिल्ला प्रशासन कार्यालयका पेजबाट अपलोड गरिन्छ। यो यही संसदले सार्वजनिक पद चाहिँ निलम्बन गरेको हो। सरकारी कार्यक्रममा निलम्बनमा परेका र कानुनी रूपमा मुद्दा समेत लागेका व्यक्तिलाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेर राख्नु भनेको यो संसदको समेत अवमूल्यन हो। साथै शासन प्रणाली, नैतिकता र जनविश्वासको माथि ठुलो हमला समेत हो। म त्यसैले गृह मन्त्रालयको यसका बारेमा आधिकारिक धारणा के हो जान्न चाहन्छु। प्रमुख जिल्ला अधिकारी भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जिल्लाको प्रतिनिधि समेत हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको मुद्दा दर्ता गरेको हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, हेलो सरकार, सरकारको समेत सबैको ध्यान आकर्षण गर्न चाहन्छु र जवाब समेत माग्न चाहन्छु। सम्माननीय सभामुख महोदय, असार 24 गते रसुवामा आएको बाढीको पीडा अझै कायमै छ। 203 जना नागरिकहरूलाई तातो पानीको नाकाबाट यता ल्याउने व्यवस्था मिलेको छ। यसका लागि सरकारलाई र महावाणिज्य दूतावासको कार्यालय ल्हासालाई धन्यवाद दिन चाहन्छु। 550वटा मालवाहक गाडीहरू मालवाहक सामानसहित अहिले रसुवाको केरोङको चिनिया भूभागमा अलपत्र छन्। तिनलाई उताबाट ल्याउन नसकिने ट्राफिक जामको स्थिति छ। तातो पानीपट्टिको बाटोमा सिधा यता ल्याउन सकिँदैन। यही सिजनमा त्यो सामान ल्याएन भने सबै व्यापारीहरू सडकमा जाने खतरा छ। त्यसैले यसलाई विशेष चासोका साथ उच्च प्राथमिकतामा राखेर समस्या समाधानका लागि समेत सरकारको जोरदार ध्यान।
सामान्य सभामुख महोदय, रोम जलिरहेको थियो, निरोले बाँसुरी बजाइराखेको थियो। त्यस्तै आज जताततै गरिबी, मजदुर र किसान उत्पीडन समुदायहरू, थारू, मधेसी, जनजाति, महिला, मुस्लिम, पिछडिएका क्षेत्र, कर्णाली या अन्य क्षेत्रका मानिसहरू सबैबाट अन्याय परिरहेको छन्। अझ भन्नुपर्दा आज लाखौँ मिटर ब्याजीहरू तपाईँ मिटर ब्याजीबाट पीडित छन्, तिनीहरू अहिलेसम्म न्याय पाएका छैनन्। लाखौँ तपाईँलाई सहकारी संस्थाहरूमा थाहै नपाई जम्मा गरेका पैसाहरू न फिर्ता हुन्छन् न पीडकलाई कारवाही हुन्छन्। त्यस्तै लाखौँ मजदुरहरू आज न्यायविहीन छन्। यी सबै कुरा हेर्दाखेरि सरकारले त्यस कुरामा ध्यान दिइराखेको छैन सभामुख महोदय। अझ भन्नुपर्दा न त भ्रष्टाचारको धर्म हुन्छ, न जात हुन्छ, न समुदाय हुन्छ, न लिङ्ग हुन्छ। अझ अहिलेको सरकारमा देखिएको क्याबिनेटमा विशेष गरेर एउटा मन्त्रीलाई मात्रै कुनै किसिमको कारबाही या फिर्ता बोलाएको रहेछ। त्यहीसँग जोडिएका कयौँ मन्त्रीहरू आजसम्म कुनै सरकारले न निलम्बन गरेको छ न कारबाही गरेको छ। त्यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन सरकारले? त्यस्तै सभामुख महोदय, आज सङ्घीय निजामती सेवा ऐन कयौँदेखि लिएर तपाईँलाई चाहिँ बल्ल बनेको, त्यसमा कुलिन पिरियडसँग देखिएको र छानबिन समिति बन्दा पनि स्वयं प्रधानमन्त्रीकै चासोको र त्यसमा संलग्न छ भन्ने विषयवस्तु पनि आइराखेको छ। अझ लाखौँ शिक्षकहरूसँग वार्ता गरेको, शिक्षकहरूलाई न्याय दिने शिक्षा विधेयक आज कता हराएका छन्, त्यो पनि प्राप्त गरेका छैनन् सभामुख महोदय। त्यसो यो देशमा जताततै भ्रष्टाचार, जताततै अनियमितता, जताततै यत्र त्यत्र जनताको कुनै कुरा पनि आज सुनवाई भइराखेको छैन। आज तराईमा जानुहोस्, किसानहरूले मल पाएको छैनन्। मजदुरको कुरा अघि नै भने, त्यस्तै आज मधेसमा जानुहोस्, खानेपानी पाएका छैनन्। आज हुम्ला जुम्लादेखि कयौँ ठाउँमा बाटोघाटो हिँड्ने अवस्था पनि छैन। सरकार के हेरिराखेको छ सभामुख महोदय? आज सरकारले गर्नु।
सम्माननीय सभामुख महोदय, तराई मधेसमा खानेपानीको हाहाकार छ, अवस्था काकाकुल छ। पानी पानी भन्दा भन्दै मान्छेहरू चुप लागिसक्यो, थाकिसक्यो, सुन्नेहरूको कान पनि पाकिसक्यो, तर सरकारले सुन्दैन। म सरकारले सोध्न चाहन्छु, खानेपानी दिने हो कि होइन? खानेपानी दिने हो भने कहिले दिने हो भन्ने जान्न चाहन्छु। सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरू आफ्नो लागि विदेशबाट मिनरल वाटर मगाउनुहुन्छ, तर जनतालाई नेचुरल वाटर पनि पाइरहेको छैन। म सरकारलाई सोध्न चाहन्छु, खानेपानीसँगै मल खादको जिम्मा तपाईँको हो कि होइन? यदि मल खादको जिम्मा हो भने किसानले किन मल खाद पाइरहेको छैन भन्ने जवाब माग्न चाहन्छु। आज मधेस सुक्खा क्षेत्र घोषणा, मधेस प्रदेशले सुक्खा क्षेत्र घोषणा गरेको छ। केन्द्र सरकारको धारणा के हो फेरि सोध्न चाहन्छु। र सुक्खा क्षेत्रबाट पीडित जनताले राहतको खोजी गरिरहेको छ। सरकारको सोच के हो एकचोटि नेपाली जनता जान्न चाहन्छ। हामी हेरिरहेछौँ सरकारको लापरवाहीले बिजुली बत्ती झापझाप गइरहेको छ। कि त भन्नु पर्यो सरकारको कुनै भूमिका होइन, होइन म्यानेजमेन्टकै भूमिका हो भने किन बत्ती कटिरहेको छ भने जान्न चाहन्छु। यदि बत्ती काट्ने हो भने पहिलादेखि सेड्युल बनाएर बत्ती काट्नुहोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, रौतहटको जयप्रकाश शाह झन्डै एक वर्षदेखि युक्रेनमा फँसेको छ। जयप्रकाश जस्तै सयौँ मान्छेहरू युक्रेनमा फँसेका छन् र त्यसलाई उद्धार गर्ने कसैको वास्ता छैन। त्यसका पीडित परिवार एउटा भर्खरका आइमा एउटा बच्चा एक वर्षको पनि नपुगेका बच्चा लिएर पुरै सरकारी निकाय घुमिरहेका छन्। न्यायको लागि त्यहाँ युक्रेनबाट मान्छे फर्काइदेऊ भन्ने न्यायको खोजीमा घुमिरहेका छन्। मैले यसमा नजिकबाट यसो हेर्दा देउता भेट्न सहज छ, तर परराष्ट्र मन्त्री भेट्न गाह्रो छ। सम्मानीय सभामुखज्यू, आज मैले पीडाका साथ भन्नुपर्छ, सरकारले उद्धार गर्न नसक्ने तर मान्छे बेचबिखन गर्नमा इन्ट्रेस्टेड र इङ्गेज मैले देखेँ। ती पीडित परिवार आजभन्दा एक वर्ष अगाडि भदौमा बारा जिल्ला प्रहरीमा उजुरी गरे एजेन्टको विरुद्ध, जसले पोर्चुगल पठाइदिन्छु भने।
सभामुख महोदय, खानेपानीको अभावले तराई हाहाकार छ। मान्छेहरू गाग्री लिएर सडकमा आउनुपर्ने अवस्था सिर्जना भयो। सङ्घीय संसदमा खानेपानी मन्त्री पनि हुनुहुन्छ र मन्त्रालय छ भन्ने जानकारी छ। एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई संसदमा उपस्थित गराएर त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङको माग गर्छु सभामुख महोदय। साथै सर्वोच्च पदमा पुगेका मान्छेहरू अहिले सर्वोच्च पद छोडेर वडा अध्यक्षतिर ध्यान दिइराखेको देख्नमा आइएको छ। सरकारको ध्यान पुगोस्, सर्वोच्च जनताले निर्वाचित गर्ने सर्वोच्च पदमा पुगेको मान्छे वडा अध्यक्षमा फेरि नियुक्ति हुनु हुँदैन। धन्यवाद।
सम्मानीय सभामुख महोदय, नेपालको संसदीय इतिहासमै नकारात्मक नजिर स्थापित हुने गरी यसै प्रतिनिधि सभा, सम्मानित प्रतिनिधि सभाबाट सङ्घीय निजामती ऐन पास हुने प्रक्रियामा 2 वर्षे कुलिङ पिरियड सम्बन्धी प्रावधान हटाएर बेइमानी गरिएको छ। यो बेइमानी कसले गर्यो भनेर छानबिनकै निम्ति संसदीय छानबिन समिति बनेको छ। यसै सन्दर्भमा सम्मानीय प्रधानमन्त्री आबद्ध दलको तर्फबाट राष्ट्रिय सभामा नेकपा एमालेका मान्यज्यूहरूले 2 वर्ष कुलिङ पिरियडको विरुद्धमा संशोधन दर्ता गराउनु भएको छ।
यसले सम्माननीय प्रधानमन्त्रीमाथि पनि शङ्का उब्जन्छ, उहाँलाई पनि छानबिनको दायरामा ल्याउन म संसदीय छानबिन समितिलाई आग्रह गर्दछु। त्यसै गरी 78 लाख अडियो घुस काण्डमा त माननीय मन्त्रीज्यूले राजीनामा दिनुभयो, तर 32 लाखको घुस प्रकरणको अडियो काण्ड आएको हप्ता दिन पुगिसकेको छ, न मन्त्रीज्यूले राजीनामा दिनुहुन्छ न नेपाल सरकारले बर्खास्ती गर्छ। तत्काल नेपाल सरकारले बर्खास्त गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन र यस घटना प्रकरणसँग मुख्यतः पोखराको 134 रोपनी लिच्ची बगान जो जग्गा हडप्ने प्रकरण।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, आज हाम्रा यो व्यवस्थाका अग्रज कमरेड पुष्पलाल श्रेष्ठ र बीपी कोइरालालाई सम्झँदै मेरो विचार अगाडि बढाउने अनुमति चाहन्छु। सम्मानित सदनमा नेपालको सार्वजनिक सेवा, शिक्षा, स्वास्थ्य, सुरक्षा, व्यावसायिक वातावरण सिर्जना गर्ने कुरामा पारदर्शिता र प्रभावकारी बढाउने कुरामा कहीँ न कहीँ हाम्रो समस्या देखिएको छ। यो समस्यालाई समीक्षा गर्दै अगाडि जान म सरकारलाई अनुरोध गर्दछु। साथै सभामुख महोदय मार्फत आजको यो छोटो शून्य समयमा सार्वजनिक यातायात क्षेत्र व्यवस्थित गर्न नेपाल सरकार सम्बन्धित निकायको निम्न बुँदामा ध्यान आकर्षण गराउने अनुमति चाहन्छु। वर्षायाम पहाडी बाटो अवरुद्ध भई यात्रीको असुरक्षा र शास्ति कम गर्न ठोस योजना बनाउन, लामो दूरीमा दुई चालक र छोटो व्यस्त चोक र सडकमा साना ठुला मालवाहक।
मान्य सदस्य भगवती चौधरी।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम कम्युनिस्टका संस्थापक नेता श्रद्धेय पुष्पलाल श्रेष्ठप्रति हार्दिक भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अहिले खेती किसानीको बेला, किसानहरू सबैको लागि अन्न उत्पादन गरिदिने बेला, उहाँहरूको खेत जोतिरहँदा त्यो खेतले डिपिया, युरिया जस्ता रसायन मलले गर्दाखेरि सबै रोपाइँ गर्न नपाएको किसानहरू छटपटिरहेको अवस्था छ सभामुख महोदय। र यो सप्लाई गर्ने कृषि सहकारी लगायत स्थानीय निकायहरूले सो आपूर्ति दिन नसकेको अवस्थाहरू छ। त्यो सँगसँगै त्यही किसानहरूलाई सिँचितको अवस्थाहरू पनि डिप बोरिङ अथवा बोरिङबाट पानी निकाल्नु पर्दाखेरि कृषि पोलहरूको लागि यसपालि बजेट पनि माग गरेको अवस्थाहरू थियौँ, तथापि पनि त्यहाँ नआएको अवस्थाले गर्दा किसानहरू सिँचाइ सँगसँगै उहाँहरूको मल खाद बिउले तडपिरहेको अवस्थाहरू छन्। र यो सँगसँगै मैले।
मान्य सदस्य चित्रबहादुर केसी 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुखज्यू, माननीय देवेन्द्र पौडेलजीले उठाइहाल्नुभयो, बागलुङको क्षेत्र नम्बर 2 मा आषाढ 25 गते आएको ठुलो बाढीले त्यहाँ चाहिँ जैमिनी नगरपालिका 9 पैयुँ थन्थापमा परेको वर्षाले सामुदायिक सरातेको 12 किलोवाट विद्युत ध्वस्त पारेको छ। 8वटा सिँचाइका कुला मुहानहरू बगाएको छ। 6वटा खानेपानीका मुहान बाढीले ध्वस्त पारेको छ। गोठ 2टा बगाएको छ र 2टा गोठ आउँदा एउटा गोरु पनि मरेको छ। 150 रोपनी खेत बगाएको छ। 2वटा पुल बगाएको छ र 3वटा मोटर बाटाहरू पहिरोले ध्वस्त पारेको छ। अब यो भइसकेपछि अब सामान्यतः ती पीडित जनताले के सोध्छन् भने हाम्रो मान्यजीहरू चाहिँ संसदमा हुनुहुन्छ, त्यहाँ चाहिँ कुरा उठाएपछि यहाँ खानेपानीको समस्या समाधान हुन्छ, भत्किएका मोटरबाट पनि बनिहाल्छन्, अनि खानेपानीको नि व्यवस्था हुन्छ, अनि त्यो विद्युत पनि भइहाल्छ भन्ने त्यस खालको जनताको आशा हुन्छ। त्यसो हुनाले 25 गतिको यो घटनालाई अहिले भन्न किन पर्यो भने लगत्तै चाहिँ संसद बन्द भयो। त्यस कारणले सभामुखज्यू माध्यम सम्बन्धित निकायले खानेपानीको समस्या अब मोटरबाटै ध्वस्त भएपछि त्यहाँ ध्वस्त भएको छ, विद्युत गएर त्यहाँ अँध्यारो भएको छ। त्यस हुनाले सरकारले युद्ध स्तरमै त्यतातिर ध्यान पुऱ्याओस् भन्ने म अनुरोध गर्दछु।
अर्को कुरा, यहाँ चाहिँ संसद भनेको त सार्वभौम सत्ता सम्पन्न थलो हो। त्यस अन्तर्गत समितिले गरेका निर्णय संसदबाटै र चाहिँ सरकारको नेतृत्व गर्नेहरूले नै तोडमोड गर्ने, छलछाम गर्ने, बदमासी गरिसकेपछि यो लोकतन्त्रको औचित्य छैन, संसदको औचित्य छैन भन्नेलाई बल कसले पुऱ्याएछ? गणतन्त्र विरोधीले पुऱ्याएका छन्।